हेलो भाइ बहिनीहरूलाई साइन्स भाइब्रेसनमा स्वागत छ। तपाईहरुको लागि आज मैले नयाँ भिडियो लिएर आएको छु र आजको टपिक्स हो थर्मोडाइनामिक्स। सिम्पल टु सिम्पल ल्याङ्ग्वेजमा मैले बुझाउन प्रयास गर्नेछु। सुरुमा हामी पढ्छौँ सिस्टम एन्ड सराउन्डिङ्स। त सिस्टम एन्ड सराउन्डिङ पहिला सुरुमा हामी बुझौँ त है। त एउटा म ग्लास लिएँ है, ग्लासमा पानी छ, ग्लासमा मैले हिट गरेँ है। हिट गर्दाखेरि यो पानी भ्यापर बनेर बाहिर गयो है। यसबाट हिट पनि निस्क्यो जुन भ्यापरको रूपमा छ है। त्यसपछि अर्को मैले लिएँ यो राइस कुकर है, यसमा बिर्को लागेको छ, यहाँ पनि हिट सप्लाई गरेको छ, यहाँ पानी अथवा खानेकुरा यसमा बोइलिङ भइरहेको छ, ठिक छ। यो एउटा सिस्टम हो, यो पनि एउटा सिस्टम हो। अर्को मैले लिएको छु यो अर्थ सर्फेस भयो, यसमा त विभिन्न लेयर छ, हावाको लेयरहरू छ, एटमोस्फियरको विभिन्न तहहरू छन्, लेयरहरू छन्। अब यहाँ पनि एउटा सिस्टम छ नि त, यहाँ पनि एउटा सिस्टम छ, यहाँ पनि एउटा सिस्टम छ, यिनीहरूको विभिन्न लेयरहरू छन्। विभिन्न लेयर भनेको विभिन्न टेम्परेचर भएको लेयरहरू छन् है। कतै हाइटमा कतै मोटो बाक्लो लेयर छ भने कतैको पातलो पातलो छ। त भनेपछि यहाँ के छ त, यो भनेको एउटा बाउन्ड्री भयो, यो पनि एउटा बाउन्ड्री भयो, यो जुन छ दुईवटा लेयर यो पनि एउटा बाउन्ड्री हो, यो बाउन्ड्री हो है। त यहाँ के भयो त, यो केसमा हिट सप्लाई गर्दाखेरि यो मोलिकुलहरू तातेर के अरे तातेर बाफ बन्यो, बाफको रूपमा बाहिर गयो, हावामा मिसियो, सराउन्डिङमा मिसियो। त यो यति भाग के थियो सिस्टम भयो। त यो पनि के हो त सिस्टम भयो। यो पनि एउटा सिस्टम हो, यो पनि एउटा सिस्टम छ, यो पनि एउटा सिस्टम छ है, किनकि यहाँ विभिन्न लेयरहरू छन् हावाको। त यो पार्टलाई, स्पेसिफिक पार्टलाई हामी के भन्छौँ त सिस्टम भन्छौँ है। त सिस्टम भनेको के हो त अब हामी त the specific part of the matters which is selected for the study and separated by boundary. अब boundary may be real, may be imaginary हुन सक्छ boundary, and this is separated from the by the boundaries and the matter and energy interact. त यो पार्टलाई के भन्छ हामी सिस्टम भन्छौँ है। स्पेसिफिक पोर्सन हो, यो पार्ट हो जुन पार्टलाई हामी स्टडीको रूपमा लिन्छौँ, स्टडी गर्नलाई हामी लिन्छौँ। अनि यो बाहिरको जुन छ भाग यसलाई के भन्छ हामी सराउन्डिङ भन्छौँ। के भन्ने यो बाहिरको पार्टलाई के भन्ने सराउन्डिङ भन्छौँ है, सराउन्डिङ। त अनि यो पनि सराउन्डिङ हुने भयो, यो पनि सराउन्डिङ हुने भयो है। त सराउन्डिङ भनेको के हो त यहाँ? सराउन्डिङ भनेको के त the part of the out part of the system, र सिस्टमभन्दा बाहिरको भागलाई के भन्छ हामी त सराउन्डिङ भन्छौँ है। त सिस्टम र इनर सराउन्डिङको समष्टिगत रूपलाई के भन्छ हामी फेरि युनिभर्स भन्छौँ, युनिभर्स भन्छौँ। भनेपछि सिस्टम र सराउन्डिङ मिलेर के भन्छ त युनिभर्स भन्छ। It means system is the part of universe selected for study and separated by boundaries, and there is the exchange of the interaction of matter and energy is called system है। त यो सिस्टम को टाइप्स पनि हामी पढौँ। त यो भनेको सिस्टमको टाइप छ, तिनवटा खालको छ। नम्बर एकमा छ ओपन, के त ओपन सिस्टम नम्बर वानमा छ open system, open system. Number टूमा छ क्लोज सिस्टम। नम्बर थ्रीमा छ आइसोलेटेड सिस्टम छ है। ओपन सिस्टममा के छ भनेपछि यस्तै हामीले बोइलिङ गरेको वाटर हामी जब ओपन भेसलमा राखेर हामी बोइलिङ गर्छौँ, पानी जब बोइलिङ गर्छौँ, यो भएर बाहिर गयो, पानी पनि बाहिर गयो नि त, मास पनि त यसबाट उक्क्यो नि त, हिट पनि इनर्जी पनि लस भयो, अथवा सराउन्डिङमा गयो होइन। त्यसमा के त इनर्जी पनि सिस्टमबाट सराउन्डिङमा गयो र म्याटर पनि सिस्टमबाट सराउन्डिङमा गयो र कुन कुन अवस्थामा त्यो सिस्टममा पनि सराउन्डिङबाट भित्र एड हुन सक्छ। भनेपछि exchange of matter and energy, के त के यहाँको हुन्छ म्याटर एन्ड इनर्जी के हुन्छ एक्सचेन्ज हुन्छ यसमा ओपन सिस्टममा। यो त इक्जाम्पल हो कसको त open system, boiling of water in open vessel container is an example of open system भयो। अब यहाँ के छ क्लोज सिस्टम। अब यसै भाँडोलाई हामीले यो बिर्को लगाइदिनु हो भने है, अर्थात् यो प्रेसर कुकरलाई हामी बिर्को लगाएको छौँ है, सिटी भयो, यसमा पानी हालिदिउँ है, बोइलिङ हुन्छ, बोइलिङ हुन्छ, यसमा के त के हुन्छ त क्लोज सिस्टममा यो हामी हिट सप्लाई गरेका छौँ, यो खाना पाकिसकेपछि यसलाई यतिकै बाहिर राखिदियो भने के हुन्छ, यो तातो भाँडो बिस्तारै बिस्तारै सिलाउँदै जान्छ। यसको मतलब हिट इनर्जी जुन यहाँभित्र थियो, यो सिस्टमभित्र जुन थियो त्यो के अरे बाहिर ट्रान्सफर भएर गयो। It means this system loses the heat energy. त यसमा म्याटर चाहिँ एक्सचेन्ज भएन, ओन्ली इनर्जी के त ट्रान्सफर भयो, सिस्टमबाट सराउन्डिङतिर गयो। त यो के त के हुनु भयो क्लोज सिस्टम। अब आयो के त आइसोलेटेड सिस्टम भनेको के हो त best example is thermos flask, जुन के अरे अब कोही कोही माने बिरामी भयो भने अब अथवा के त एक दिनको लागि कम्तीमा 24 घन्टाको लागि थर्मसमा पानी हालेर बिर्को बन्द गरेर हामी राख्छौँ होइन। लगभग लगभग 24 घन्टासम्म त्यो बिर्को त्यो के थर्मसको पानी के हुन्छ त तातो नै रहन्छ है। त यो भनेको के त यसमा के त हिट इनर्जी स्केप भएन, भनेपछि म्याटर पनि के त स्केप भएन, न त बाहिर गयो न त भित्र आयो, भित्रबाट बाहिर पनि गएन, बाहिरबाट भित्र पनि आएन। त यो के हो त आइसोलेटेड सिस्टम भयो। त यसमा के त वेल इन्सुलेटेड गरिएको हुन्छ, तर perfect insulation is not possible in our practical लाइफमा चाहिँ यो इन्सुलेटेड पर्फेक्ट हुन सक्दैन। तर हामी भन्न सक्छौँ के इन्सुलेटेड गर्दाखेरि यो हिट ट्रान्सफर हुन्छ या हुँदैन भन्ने कुरा हामी भन्न सक्छौँ। भनेपछि मतलब यो के अरे बेस्ट एक्जाम्पल अफ आइसोलेटेड सिस्टमको कुनै भयो। त अब हामी जाउँ इन्टर्नल इनर्जीतिर है। त आज हामी internal energy, first law of thermodynamics अनि थर्मोडाइनामिक प्रोसेस र work done during the isothermal प्रोसेसको बारेमा हामी पढ्छौँ है। त अब हामी जाउँ त इन्टर्नल इनर्जी है। इन्टर्नल इनर्जी भनेको के हो त भन्दाखेरि as we know all the matters are made up of so many molecules, they are in random motion and they possess kinetic energy, they also possess potential energy. अनि मतलब सबै म्याटरहरू के त मोलिकुलले बनेको हुन्छ र तिनीहरूको ऱ्यान्डम, तिनीहरू ऱ्यान्डम मोसनमा हुन्छ है, हो। र ऱ्यान्डम मोसन भएपछि त प्रत्येक मोलिकुलको के त काइनेटिक इनर्जी छ, पोजेस गरेको हुन्छ प्रत्येक मोलिकुलले। त्यति मात्र होइन, यी मोलिकुलहरूले एक अर्कालाई धक्का पनि दिन्छ, तान्छ पनि, कसैले तान्छ, कसैले ठेल्छ, कसैले आफूतिर तान्छ, धक्का दिन्छ, हो। त इन्टरमोलिकुलर फोर्स यहाँ पनि छ नि त लागेको त है, इन्टरमोलिकुलर फोर्सहरू लागेको हुन्छ। इन्टरमोलिकुलर फोर्सलाई के भन्छ हामी त? पोटेन्सियल इनर्जी भन्छौँ। त भनेपछि इन्टरनल इनर्जी भनेको के हुन आयो त? काइनेटिक इनर्जी भनेको मोसनमा भएको मोलिकुलको इनर्जीलाई के भन्छ? Kinetic energy. The kinetic energy is due to the motion. र पी भनेको ड्यु टु इन्टरमोलिकुलर फोर्सबाट उत्पन्न हुने फोर्सलाई के भन्छ हामी? काइनेटिक इनर्जी भन्छौँ। भनेपछि अब काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीलाई जोड्दाखेरि हुने सम नै के हो त? इन्टरनल इनर्जी हो। अर्थात् internal energy is the sum of the kinetic energy and potential energy. ठिक छ। अनि यो internal energy is denoted by U and change in internal energy is denoted by del U. ठिक छ, ठिक छ। तर in case of ideal gas, ideal ग्यासमा के हुन्छ भने इन्टरमोलिकुलर फोर्स जुन छ त्यो इन्टरमोलिकुलर फोर्स के हुन्छ? जिरो हुन्छ। त्यति बेलाको केसमा के हुन्छ? Internal energy is the sum of the kinetic energy of the molecules of the system है, त्यति बेलाको केसमा। त इन्टरनल इनर्जीलाई अब अरू त पनि तरिकाले हामी डिफाइन गर्न सक्छौँ। The internal energy is the total energy भनेको total energy possessed by all molecules of the system due to individual motion, that is kinetic energy, and intermolecular force, that is potential energy, हैन? यो पनि भन्न हामी सक्छौँ। Total energy possessed by all molecules of the system due to individual motion, kinetic energy and intermolecular force, potential energy. यो भयो, ठिक छ। त्यसपछि हामी यो भनेको यस्तो छ है। अब हामी पढ्ने भनेको हामी जाउँ first law of thermodynamics. First law of thermodynamics भनेको के हो त? This is based upon the principle of conservation of energy. It means energy neither be destroyed nor be created, but it can be transferred from one form to another form. है। अब सपोज हामी यो सिलिन्डरमा हिट सप्लाई गरिदियो भने है, यसमा हिट सप्लाई गरिदियो भने जस्तै Q amount of heat supply गरिदिउँ भने यो पिस्टन छ है, त हिट सप्लाई गर्दाखेरि त्यो हिट जब यो सिस्टममा हामी सप्लाई गर्छौँ त some part of heat energy is used to increase the internal energy of the molecules of the system and rest of the heat is used for work done. अर्थात् del dQ, suppose dQ heat is supplied, consider dQ heat is supplied on the system then part of heat is used to increase the internal energy and rest of heat is used for work done, dW. Yes, this language can be written in the form of mathematical form. It means del Q is equal to del U plus delta W. Here delta U is change in internal energy, dW is small work done, dQ is heat supplied to the system. Yo form आयो। This is the first law of के law of thermodynamics. Again we can write du plus PdV पनि थाहा छ हामीलाई, हो। अब if work is done, अर्थात् के गरौँ अब भन्ने यहाँ छ हामी अब यो at constant volume dV 0, then dQ equal to यो के हुने भयो त, यो 0 हुने भयो, equal to du हुने भयो। अर्थात् the total heat supplied to the system is used in increasing internal energy of the system. भन्ने मतलब यदि कन्स्ट्यान्ट भोल्युममा हामीले कन्स्ट्यान्ट भोल्युमलाई कन्स्ट्यान्ट राखेर हामी जब हिट सप्लाई गर्छौँ त्यति बेला के हुन्छ त, भी डेल भी के चेन्ज हुँदैन। र यसलाई चाहिँ हिट दिने है, यहाँ चाहिँ हिट दिने तर भोल्युम चाहिँ सेम राख्ने, भन्नु मतलब भोल्युम चेन्ज आएन, अर्थात् डिभी जिरो हुने भयो भने त्यति बेला के त डिभी जिरो भएको अवस्थामा dQ is equal to D हुन्छ, अर्थात् total heat is use to change the के त internal energy of the system हुन आयो। अब के गर्छ भने अब हामी यो साइक्लिक प्रोसेसमा गयौँ भने अर्थात् त्योभन्दा यो गरौँ त, यदि यो सिस्टमले हिट लियो भने, यो सिस्टमले हिट लियो भने डिक्यूको भ्यालु के हुन्छ? पोजिटिभ हुन आउँछ। यदि यो सिस्टमले हिट फ्याल्यो भने डिक्यूको भ्यालु के हुन्छ? नेगेटिभ आउँछ। In this case work done is positive, but in this case work done is what? नेगेटिभमा हुन आउँछ है। यो पनि बुझिराख्नु पर्ने कुरो हो। अब इन साइक्लिक प्रोसेसमा के हुन्छ त? In cyclic process, in for cyclic process there is no change in internal energy of the system. Then के हुने भयो त्यसो भए त? चेन्ज हुँदैन। हाम्रो के थियो? dQ equal to D plus के त dW थियो है। त के हुन्छ? There is no change in internal energy of the system भनेको मतलब साइक्लिक प्रोसेसमा एबाट जस्तो यो बीसम्म गयो है, र बीबाट फेरि एमै आयो भने यसको जुन छ नि internal energy of the molecule of the सिस्टम्समा कुनै किसिमको चेन्ज आउँदैन। भनेको मतलब there is no change in internal energy, it means dU is equal to zero हुन आउँछ। यति बेला के त dQ is equal to के हुने भयो? यो जिरो त जिरो भएको अनि यो dW भयो। भन्ने मतलब के हुने भयो त? In cyclic process the total heat supply to the system, the total heat supplied to the system is used for work done, that is push of piston मा गयो है भनेर बुझ्नु पर्यो है। त साइक्लिकमा के त इन्टरनल एनर्जी चेन्ज नभएकोले गर्दाखेरि टोटल हिट सप्लाई गर्दा सबै केमा चेन्ज हुँदो रहेछ त? वर्क डनमा चेन्ज हुँदो रहेछ भन्ने कुरा थाहा पायौँ हामीले है। ल अब हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्स पढिसक्यौँ। त्यसमा भनेको छ कि total heat or energy of an isolated system remains constant भन्ने कुरा हामी थाहा पाइसक्यौँ है। अब हामी पढ्दैछौँ थर्मोडाइनामिक प्रोसेस। थर्मोडाइनामिक प्रोसेस भनेको के भन्दाखेरि त्यो प्रोसेस हो जसमा के त सोलिड, लिक्विड, ग्यास अथवा त्यो सिस्टम हो। त्यो system undergoes changes in its temperature, pressure, volume or energy. त्यो नै के हो त? थर्मोडाइनामिक प्रोसेस हो। पहिला लेखौँ त। यसमा थर्मोडाइनामिक प्रोसेसमा अब आइसोबेरिक प्रोसेस छ, isochoric process, adiabatic process, isothermal प्रोसेसहरू छन्। यी सबको बारेमा हामी एक एक गरेर पढ्छौँ। तपाईँलाई लेखौँ त थर्मोडाइनामिक प्रोसेस है। थर्मोडाइनामिक प्रोसेस भनेको के हो त? The way in which system like के त यसमा के आयो त? Like solid, liquid or gas undergoes changes in its temperature, pressure, volume or energy है। यो प्रोसेसलाई के भन्छ हामी? थर्मोडाइनामिक प्रोसेस। जस्तो आइसोबेरिक प्रोसेसमा प्रेसर कन्स्ट्यान्ट हुन्छ, आइसोकोरिकमा भोल्युम कन्स्ट्यान्ट हुन्छ र बाँकी टर्म के त चेन्जेस हुन्छ। एडियाबेटिकमा नो हिट एक्सचेन्ज हुन्छ between the system and surrounding, आइसोथर्मलमा temperature constant हुन्छ है। त यो प्रोसेसहरू नै के हो त वास्तवमा थर्मोडाइनामिक प्रोसेस हो। त थर्मोडाइनामिक प्रोसेस चाहिँ जम्मा चार खालका छन्, हामी लेखौँ है। थर्मोडाइनामिक प्रोसेस हामी एक एक गरेर लेखौँ, पढौँ। भाइ बहिनीहरूले कापी कलम छैन भने कापी कलम लिएर यसो लेख्दै बनाउँदै गर्नुहोला। त थर्मोडाइनामिक प्रोसेसमा हामी पढ्छौँ के अरे त आइसोबेरिक प्रोसेस है। अर्को हामी लियौँ आइसोकोरिक प्रोसेस, अर्को छ आइसोथर्मल प्रोसेस, अर्को छ एडियाब्याटिक प्रोसेस, अर्को छ क्वासी स्ट्याटिक प्रोसेस है। त हेरौँ त हामी कम्पेरेटिभ स्टडी गर्न छ यसमा। आइसोबेरिक प्रोसेस, आइसो भनेको इक्वल है, आइसो भनेको equal or constant, equal, baric भनेको प्रेसर है, प्रेसर भनेको यसमा के त प्रेसर रिमेन्स के त कन्स्ट्यान्ट, प्रेसर के हुन्छ कन्स्ट्यान्ट हुन्छ है। यसको मतलब भोल्युम टेम्परेचर चेन्ज चाहिँ हुन्छ। फेरि आइसोकोरिकमा के हुनुभयो त आइसो भनेको इक्वल हुने भयो, फेरि आइसो भनेको इक्वल ओर कन्स्ट्यान्ट, कोरिक भनेको भोल्युम, यसमा भोल्युम कन्स्ट्यान्ट हुन्छ। आइसोथर्मलमा के हुन्छ भने टेम्परेचर के कन्स्ट्यान्ट हुन्छ। एडियाब्याटिकमा के हुन्छ no heat exchange, no heat exchange between the system and surrounding, सराउन्डिङमा heat exchange हुँदैन। क्वासी भनेको यो भनेको स्लो डाइनामिक प्रोसेस हो है, यसलाई हामी पढ्छौँ। त आइसोबेरिक प्रोसेसमा के हुन्छ त प्रेसर रिमेन्स कन्स्ट्यान्ट है। त प्रेसर रिमेन कन्स्ट्यान्ट भनेको टेम्परेचर भोल्युम चेन्ज हुन्छ। त यसको हामी ग्राफ गरौँ बनाउँ त पहिला यसरी है। यो भनेको यो प्रेसर यहाँतिर के त भोल्युम, त प्रेसर कन्स्ट्यान्ट भयो भने के त भोल्युम चेन्ज हुन्छ, हो कि होइन? माने यो पोइन्टमा छ, त्यो छ यो पोइन्टमा यो 1 यो 2 भनेपछि प्रेसर कन्स्ट्यान्ट भोल्युम चेन्ज हुन्छ। यति बेला के हुन्छ त volume, initial volume V1, final volume V2 मान्नु भने यहाँ के हुनुभयो त वर्क डन हुन्छ, हुन्छ हुँदैन? हुन्छ। र हामीलाई थाहा छ के अरे dQ equal to के हुन्छ dU plus dW नै हुन्छ है। अर्थात् यो के त प्रेसर कन्स्ट्यान्ट भयो भने यसरी गरौँ हामी बुझ्नको लागि। यहाँ के छ त dW equal to के PdV है। अब यसमा के त भोल्युम चेन्ज भयो त के हुने भयो? V1 V2, V2 minus V1 हुने भयो, किनकि भोल्युम ठुलो छ V1 भन्दा। त यसमा प्रेसर कन्स्ट्यान्ट हुँदा पनि के त वर्क डन हुन्छ। यसमा कन्ट्र्याक्सन एक्सपान्सन हुने भएकोले यो सिस्टममा यो प्रोसेसमा कार्य हुन्छ है। त boiling water in open vessel है, यसमा त के त पानी भ्यापर भनेर बाहिर गइरहेको छ। यसमा एटिएम प्रेसर त सेम छ, 760 mm अफ एचजी एफएचजीमा छ। त 760 mmHgमा के त यो बोइलिङ वाटर भइरहेको छ, पानी बोइलिङ भइरहेको छ। जति बोइलिङ भए पनि यसको 760 mmHg of change हुँदैन। भनेको चाहिँ यो boiling of water in open vessel is regarded as an isobaric process भयो है। अब आइसोकोरिक प्रोसेसमा के हुन्छ? भोल्युम रिमेन्स कन्स्ट्यान्ट, बाँकी टेम्परेचर प्रेसर चेन्ज हुन्छ। त यसमा के हुने भयो त ग्राफ चाहिँ भिपी आइसोकोरिक केमा भोल्युम कन्स्ट्यान्ट भनेपछि प्रेसर चेन्ज हुने भयो। भनेपछि यसको ग्राफ के हुने त यता हुने भयो, यो one first stage second stage. त यसको बेस्ट इक्जाम्पल के हुनसक्छ भन्दाखेरि प्रेसर कुकर है, प्रेसर कुकर है। यसमा बोइलिङ गरौँ हामी, यो हिट सप्लाई गरौँ त के हुन्छ, यसमा खाना पाक्छ, पानी बोइलिङ भइरहेको छ है, ठिक छ। सिटी लाग्नुभन्दा अगाडिको अवस्थाको यो कुरा हो, यो पुरै यो सिल छ, यो अब क्लोज भेसल हो यो। अब यसमा के हुने भयो त भोल्युम कन्स्ट्यान्ट भइदियो भने यसमा वर्क डन हुँदैन है। हामीलाई थाहा छ thermodynamics first law dU plus PdV अथवा सिम्पली डी वर्क गरौँ हामीले है। भोल्युम कन्स्ट्यान्ट भयो भने के हुने भयो त डिभी is equal to zero हुने भयो, ए के अरे पी डिभी गरौँ त डियु प्लस यो भनेको भी डियु के हुने भयो त जिरो हुने भयो। त dQ equal to dU, it means total heat energy supplied to the system is used in increasing internal energy of the system. यो केसमा है आइसोबेरिक प्रोसेसमा किनकि सबै हिट जति हिट हामी सप्लाई गर्छ सिस्टममा त्यो के त सबै के त इन्टरनल इनर्जीमा कन्भर्ट हुँदो रहेछ, इन्टरनल इनर्जी इन्क्रिज गर्नमा युज हुँदो रहेछ। अब के हुनु त, तर फेरि यो जब सिटी बज्छ, पिस्टन जब खुल्छ फेरि त्यो आइसोकोरिक फेरि हुँदैन है। यो चाहिँ सिटी गर्नु बजाउन अगाडिको यो कुरा हो यो। त अब अर्को छ हाम्रो के अरे आइसोथर्मल प्रोसेस। आइसोथर्मल प्रोसेसमा के छ, कन्स्ट्यान्ट टेम्परेचर कन्स्ट्यान्ट छ, भनेको भोल्युम प्रेसर चेन्ज हुन्छ। त यो अवस्थामा के छ भने यो प्रेसर भयो, यो भोल्युम भयो, यहाँ के हुने भयो त प्रेसर भोल्युम दुइटै चेन्ज हुन्छ। भोल्युम चेन्ज भयो भने भोल्युम बढ्यो भने प्रेसर घट्छ, हामीलाई थाहा छ। र प्रेसर भोल्युम घट्यो भने प्रेसर बढ्छ, भनेपछि यसको के हुन्छ ग्राफ यस्तो हुन आउँछ है। यो स्टेज ए, स्टेज यो बी अथवा ए, हामी 1 मान्दै आएर 1 र यो 2, यसमा P1 V1 V2 V2 छ। त टेम्परेचर कन्स्ट्यान्ट छ भने हाम्रो फर्स्ट ल के छ, डियु प्लस डिडब्लु छ। टेम्परेचर कन्स्ट्यान्ट भइदियो भने के हुन्छ, internal energy of the system remains zero, there is no change in internal energy of the molecules. किनकि internal energy of the molecule depends on the temperature. Temperature के त यहाँ जिरो छ, कन्स्ट्यान्ट छ, भनेपछि यो के हुने भयो त यो जिरो हुने भयो। dQ is equal to dW, it means total heat supply to the system is used for doing work. Work डनमा सबै हिट के त युज हुने भयो है।
यो भनेको आइसोथर्मलको केसमा हुन्छ। अब अर्को छ यसमा के त एडियाबेटिक प्रोसेस। यो एडियाबेटिक प्रोसेसमा के भनेको छ, no heat exchange between system and surrounding. Surrounding र सिस्टम बिच कुनै किसिमको हिट लेनदेन हुँदैन। त यस्तो अवस्थामा कस्तो हुने भयो त ग्राफ यो PV। यो अवस्थामा के हुन्छ त, यस्तो पनि ग्राफ त्यसरी नै बन्छ, no heat exchange between system and surrounding. यो फर्स्ट स्टेज, यो सेकेन्ड स्टेज। अब यो अवस्थामा हिट एक्सचेन्ज हुँदैन भने त्यसो भए के हुने भयो त, dQ equal to 0 हुने भयो, भएन? dQ equal to 0 भएपछि के हुने भयो त, dU equal to minus dW हुने भयो, होइन? It means in adiabatic प्रोसेसमा no heat exchange between the system and surrounding, therefore the internal energy is equal to negative work डनसँग बराबर हुन आउँछ। यो कुन केसमा भयो त, यो हाम्रो एडियाबेटिक प्रोसेसमा हुन्छ। एडियाब्याटस भनेको इम्पोसिबल है, आइसोथर्मल भनेको आइसो इक्वल, थर्मल भनेको temperature, equal temperature, constant temperature भन्नु खोजेको हो। Isochoric equal volume, constant volume मतलब आइसोबोरिक इक्वल बोरिक भनेको प्रेसर, इक्वल प्रेसर अथवा प्रेसर कन्सट्यान्टको केसमा यस्तो हुन्छ। अब आएको त अर्को हाम्रो क्वासी स्ट्याटिक। यो त खास गरेर यो पढ्नु पर्दैन र पनि हामी केही बुझौँ है। क्वासी स्ट्याटिक भनेको रिभर्सिबल प्रोसेस हो। यो भनेको रिभर्सिबल प्रोसेस हो, रिभर्सिबल प्रोसेस हो, स्लो डाइनामिक प्रोसेस हो। यसमा के हुन्छ त, system remains equilibrium in each state. प्रत्येक स्टेटमा के त यो के त सिस्टम के त इक्विलिब्रियममा रहन्छ। र यसको इक्जाम्पल के हुन्छ भने slow isobaric process, slow isochoric process, slow isothermal process, slow adiabatic process नै के त यसको इक्जाम्पल हो। अब क्वासी स्ट्याटिक भनेको एउटा आइडियोलाइज्ड कन्सेप्ट मात्र हो यो, तर यो पर्फेक्ट चाहिँ होइन यो है। यसलाई चाहिँ प्र्याक्टिकलमा उतार्न सकिँदैन। यो के त एउटा काल्पनिक, एउटा आइडियोलोजिकल कन्सेप्ट मात्र हुने भएकोले गर्दाखेरि यो त्यति हो, हामीले पढ्न आवश्यक छैन है। अब हामी जाँदैछौँ work done during the isothermal process. Isothermal प्रोसेसमा work done कसरी हुन्छ त्यो हामी त्यो लेसनलाई हामी भेरिफाई गर्न अथवा डेरिभेटिभ निकाल्न गइरहेको छौँ है। ल अब हामी पढ्छौँ work done during the isothermal process. Isothermal प्रोसेसमा work done कसरी निकालिन्छ भन्दाखेरि हामी हेरौँ है त। सपोज एउटा सिलिन्डरमा 3 मोल अफ ग्यास भरिएको छ है, जुन सिलिन्डर मुभेबल पिस्टनले फेरि फ्री गरेको छ र त्यसमा त्यो सिलिन्डरमा के त suppose small work done at small change in volume at constant प्रेसरमा छ भने हामीलाई थाहा छ W equal to PdV है। अब त्यो सिस्टमलाई के त ग्यासलाई एक्सपान्ड गरौँ त, when gas expand from V1 to V2, then total work done इज के हुनु भयो त्यसो भए त dW to PdV है। यो भनेको work done, total work done हुने भयो। त्यसो भए यो यहाँ V1 V2 V1 V2 है। त यो पिस्टनमा छ, यो पिस्टन है, ग्यास भरेको छ, एन मोल ग्यास छ, यसमा सिलिन्डर छ, सिलिन्डर यो भनेको पिस्टन भयो, पिस्टन छ, यो पिस्टनलाई यहाँसम्म ल्याएको छ, एदेखि बीसम्म, यो पिस्टन यहाँसम्म आयो है। त यहाँ कति वर्क डन भयो त? यति वर्क डन भएको छ है। यसलाई हामी ग्राफमा प्लट गरौँ त यस्तो हुन्छ, प्रेसर भोल्युम यस्तो होइन, ए भनेको P1 V1 B P2 V2 मा जाँदाखेरि यो फर्ममा लेख्न पायौँ हामीले है। त भनेपछि अब फर अन आइडियल ग्यास के छ त PV equal to nRT for n mole of gas, N भनेको अब 1 हुने भयो, त PV equal to RT, त पीको भ्यालु के हुन्छ RT by भी हुने भयो। अब यसमा के त त्यो पीको भ्यालु यसमा पुट गरौँ त हामीले, गर्दाखेरि के हुने भयो W equal to AP RT by V dV है, V2 V1 है। अब आरटीलाई कमन तानिदिने, RT V2 V1 dV by V हुने भयो, ठिक छ। त्यसपछि यसलाई यो इन्टिग्रेसन सानो इन्टिग्रेसन हटाउने लगको फर्ममा आरटी भनेको यो के भयो log E V2 minus log V1 हुने भयो। ई सिमिलरली आरटी भनेको अब log E V2 upon V1 हुने भयो, यसको फर्मुला हुने भयो, यो फर्मुलाबाट आयो। त भनेपछि वर्क डन के हुनुभयो त लगको फर्ममा यस्तो, अर्थात् अझै 2.3026 RT log E V2 upon V1 हुने भयो। त डब्लुको फर्मुला फर्मुला हामी यस्तो निकाल्यौँ है। तर अब प्रेसरको फर्ममा लगाउनु पऱ्यो भने हामीलाई थाहा छ since P1 V1 equal to P2 V2 छ, भनेपछि V2 upon V1 equal to के हुन्छ त्यसो भए P1 by P2 हुने भयो। अब यसको भ्यालु यसमा राखौँ त हामीले 2.3026 into RT log E त P1 by P2 हुने भयो। त प्रेसरको फर्ममा यो फर्मुला बन्ने भयो है। त्यसरी हामीले work done during the isothermal प्रोसेसबाट यो फर्मुला डिराइभ गर्न सक्छौँ है। ल भाइ बहिनीहरूलाई आजको टपिक्स यतिमै अन्त गर्न चाहन्छु। तपाईँहरूको साथमा यो च्यानल छ र तपाईँहरूले यो आजको टपिक्सबाट धेरैभन्दा धेरै सहयोग पाउनुहुनेछ भन्ने आशा गरेको छु र तपाईँहरूको दिन सुखमय होस्। धन्यवाद।